नमस्ते साथीहरू, नमस्ते। म आज यहाँहरूलाई यो भटमास खेती के हो र भटमास कसरी खेती गर्न सकिन्छ, यो भटमासको के महत्त्व छ, भटमास खेती कहिले गर्नुपर्छ, कुन महिनामा गर्नुपर्छ, कुन सिजनमा गर्नुपर्छ भन्ने जानकारी चाहिँ दिन गइरहेको छु। म एकराज ओली, कृषिकर्मी, कृषि प्राविधिक, यहाँहरूलाई चाहिँ कृषि प्रबिधि युट्युब च्यानल मार्फत यी कुराहरू चाहिँ जानकारी दिन गइरहेको छु। यो भटमासलाई हामीले अङ्ग्रेजीमा सोयाबिन भनेर भन्छौँ। सोयाबिन, यो सोयाबिन तपाईँको चाहिँ यो एउटा एक प्रकारको कोसेबाली हो जसमा चाहिँ वायुमण्डलीय नाइट्रोजन यसको जराहरूमा चाहिँ फिक्सेसन गर्छ र यो भटमास चाहिँ प्रायः जसो तराई पहाड र उच्च पहाडसम्म खेती गर्न सकिन्छ। यसलाई जेठ महिनादेखि लिएर चाहिँ असारको अन्तिमसम्म चाहिँ लगाउन सकिन्छ। नेपालमा विभिन्न जातका चाहिँ भटमासहरू को जातहरू विकास गरिरहेको छ। हाम्रो कोसेबाली अनुसन्धान निर्देशनालय खजुरामा चाहिँ यो कोसेबाली कार्यक्रममा भटमासका 15-16वटा जातहरू चाहिँ विकास गरिएका छन्। पूजा, हाडी, कप जस्ता विभिन्न खालका चाहिँ जातहरू रहेका छन्। अहिले तराईमा चाहिँ किसान दाजुभाइ दिदीबहिनीले विभिन्न खालको धानको लागत बढिसकेपछि गुलरिया नगरपालिका, मधुबन नगरपालिका लगायत थुप्रै पालिकाहरूमा करिब करिब 200 हेक्टरभन्दा बढी क्षेत्रफलमा बर्खामा चाहिँ भटमास लगाएर कार्तिकतिर चाहिँ यो भटमासबाट उत्पादन लिइराख्नु भएको छ। एक बिघा जमिनबाट चाहिँ करिब करिब 8-10 क्विन्टल भटमास लिइराख्नु भएको छ। 10,000 रुपियाँ क्विन्टलको दरले यो भटमास बिकिरहेको छ। त्यस कारणले चाहिँ बर्खामा धेरै झार आउने, काम सिँचाइको अभाव हुने र मलको अभाव हुने भएको हुनाले किसान दाजुभाइ दिदीबहिनीहरूले यो भटमासलाई एउटा छुट्टै बालीको रूपमा र एकदमै यसबाट चाहिँ धेरै प्रडक्टहरू बन्ने, यसले चाहिँ दाना उद्योगमा, त्यसै गरी चाहिँ मानव पशु चौपायाको लागि चाहिने प्रोटिनहरू उत्पादन गर्न सकिने भएको हुनाले यसको चाहिँ एकदमै माग छ। अहिले यसको मूल्य रिटेल प्राइस चाहिँ 9,000देखि 10,000 रुपियाँ क्विन्टलको दरले बिक्री भइरहेको छ। एक बिघामा हामीले करिब करिब 10 क्विन्टल हामीले भटमास बनाउँदाखेरि 1 लाख रुपियाँको चाहिँ भटमास बनाउँछौँ र यसमा प्रति कट्ठा हामीले 2 केजीको दरले भटमासको बिउ आवश्यक पर्छ भने यसलाई दुईचोटि जोताइ पर्छ भने एकचोटि झार नियन्त्रण गर्नका लागि जोड गर्नुपर्ने हुन्छ भने बेला मौकामा किराहरूको नियन्त्रण गर्नुपर्ने हुन्छ भने यसमा रासायनिक मलहरू चाहिँ एकदमै कम लाग्छ। प्रति कट्ठा 1 केजी, 1.5 केजी युरिया, 2 केजी डिएपी, 1-1.5 केजी पोटास यति भए पुग्छ। त्यसले गर्दा चाहिँ यो बाली अहिले पछिल्लो समयमा एकदमै किसान दाजुभाइ दिदीबहिनीहरूको चोइसमा रहेको, धानको लागत बढेको सो सन्दर्भमा भटमासलाई एउटा राम्रो बालीको रूपमा अहिले यो सोयाबिन फ्याक्ट्रीहरू चाहिँ भइरहेको हुनाले यसको पिनाबाट चाहिँ सोयाबिन बन्ने र साथसाथै यसबाट तेल निस्किने, सोया तेल निस्किने र यसलाई प्रोटिनको राम्रो स्रोत भएको हुनाले विभिन्न खालका चाहिँ पोसिला खानेकुराहरू चाहिँ बनाउनका लागि अहिले किसान दाजुभाइ दिदीबहिनीले भटमास खेती लगाएको पाइन्छ। यहाँहरूको पनि यस्तै रुखो जमिनहरू छ भने कम उत्पादन, मलको अभाव, ज्यामीको अभाव छ भने त्यस्तो अवस्थामा यहाँहरूले भटमास लगाएर राम्रो प्रतिफल लिन सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ यहाँलाई राख्दै कृषि प्रबिधि युट्युब च्यानलबाट चाहिँ बिदा हुन चाहन्छु। फेरि यस्तै रमाइला ज्ञानवर्धक कुरा ल्याएर यहाँ समक्ष आउनेछु भन्दै जय किसान, जय।